मिनासान कोनिचिवा। हामीले चाहिँ अस्तिको लेसनमा चाहिँ यो फलफुलको संरचित संरचनामा गर्ने खेती सम्बन्धी हेरेको थियौँ। अब यो के के रहेछ त यो आजको लेसनमा हेर्नेछौँ। अङ्गुर, उन्छु सुन्तला, स्विट चेरी जस्ता केही फलफुलका रुखहरू संरचित संरचनामा पनि खेती गरिन्छ। संरचित संरचनामा खेती गरिने फलफुलका रुखहरू कुन कुन हुन् भन्दाखेरि अङ्गुर, उन्छु सुन्तला, स्विट चेरी जस्ता केही फलफुलहरू चाहिँ संरचित संरचनामा पनि खेती गरिन्छ। सिसाको कोठा, ग्रिन हाउस र आकाशे पानी छेक्ने संरचित संरचनामा खेती गरिन्छ। साथै हिटिङ मेसिन प्रयोग गरी संरचित संरचनाभित्रको तापक्रम बढाएर खेती गर्ने विधि पनि छ भनेको छ। यहाँनिर चाहिँ खेती व्यवस्थापन भनेर छ। बाहिरको तापक्रम संरचित संरचनाभित्रको तापक्रममा ठुलो अन्तर हुने हुनाले उचित खेती व्यवस्थापन आवश्यक हुन्छ। साथै आकाशे पानी नपर्ने हुनाले पानीको व्यवस्थापन पनि महत्त्वपूर्ण हुन्छ। संरचित संरचनाभित्र चाहिँ अब बाहिरको तापक्रम र भित्रको तापक्रममा धेरै अन्तर हुन्छ। त्यही भएर चाहिँ त्यो आकाशको पानी सिधै नपर्ने गरी अथवा पुरै ग्रिन हाउस नै बनाएर पनि खेती गरिन्छ भनेको छ यहाँनिर। अब यहाँ छ यो टपिक हेर्नु होला, मुख्य फलफुलको रुखहरू विशेषता र खेती व्यवस्थापन छ भनेर। अनि यहाँनिर छ सिट्रस फलफुल छ। सिट्रस फलफुलको खेती न्यानो क्षेत्रमा गरिन्छ। सिट्रस फलफुलको खेती कस्तो क्षेत्रमा गरिन्छ भनेर क्वेसन आयो भने सिट्रस फलफुलको खेती चाहिँ न्यानो क्षेत्रमा गरिन्छ। जापानमा खेती भइरहेका सिट्रस फलफुलको 70% उन्छु सुन्तला हो। उन्छु सुन्तला जापानको रैथाने सुन्तला हो र मियागावा वासे 21%, आओसीमा उन्छु भनेको 14%, ओकिचु वासे भनेको 13% र मुख्य प्रजातिहरू हुन्। विशेष गरी जाडो र हुरी बतासप्रति सिट्रस फलफुल कमजोर हुने हुनाले व्यवस्थापनमा ध्यान दिनु आवश्यक हुन्छ। हरेक एक वर्षपछि धेरै फल लाग्ने वर्ष र कम फल लाग्ने वर्ष पालैसँग फल्ने सम्भावना हुन्छ भनेको छ। यो उन्छु सुन्तलाको फुल भनेर फुलको चित्र पनि देखाएको छ। अनि यहाँनिर छ स्याउ खेती 2 नम्बरमा। प्रायःजसो स्याउको खेती हिउँदमा जाडो क्षेत्रमा गरिन्छ। मुख्य प्रजातिहरू फुजी 52%, चुगारू 13% र ओरिन भनेको 8% हुन्। स्त्री केसरमा पराग लगाउने, कृत्रिम परागसेचन र कोपिला चुड्ने, फुल टिप्ने, फल पत्ल्याउने जस्ता कामहरू गरिन्छ। रोग तथा हानिकारक किराको क्षति धेरै फलफुलको रुख हुनाले उचित रूपमा नियन्त्रण गर्नु आवश्यक हुन्छ। झोलाले छोप्ने पनि गरिन्छ। कृषकहरूले स्याउमा डोर्फ रुट स्टक प्रयोग गरिएको डोर्फ खेती गरिरहेका छन्। मेन ट्रङ्क टाइपमा कटाई गरिएको रुखहरू बाक्लो गरी रोपिन्छ। छिटो उपज बढाउनुको साथै रुखको उचाइ घटाई श्रम कम गर्ने कुराले लक्षित गर्ने खेती विधि हो भनेर छ। अर्को छ अङ्गुर। अङ्गुर खेती व्यापक रूपमा जापानभरि गरिन्छ। मुख्य प्रजातिहरू क्योहो 35% अनि डेलावेर भनेको 19% र पिओने भनेको 16% हुन्। हाँगाहरू समान रूपमा फैलाई सेल्फ कटाई गरिन्छ। हावा र रोगप्रति कमजोर हुने हुनाले संरचित संरचनामा पनि खेती गरिन्छ। बिरुवा हर्मोन जिबरेलिन प्रयोग गरी बियाँ नभएको अङ्गुर पनि खेती गरिन्छ। बियाँ नभएको अङ्गुर बनाउनको लागि के प्रयोग गरिन्छ भन्दाखेरि चाहिँ जिबरेलिन प्रक्रिया गरिन्छ भनेर त्यो चाहिँ याद गर्नुहोला। बियाँ नभएको अङ्गुर बनाउने तरिका भनेर दिएको छ। फुल फुल्नु अगाडि र फुल फुलेपछि दुई पटक जिबरेलिन पगालिएको तरल पदार्थमा झुप्पोलाई डुबाइन्छ। जिबरेलिन प्रयोग गर्ने समय र तरल पदार्थको एकाग्रता ठिकसँग पालना गर्नु महत्त्वपूर्ण हुन्छ। यसरी जिबरेलिन प्रक्रियाको चाहिँ प्रयोग गरिन्छ झुप्पालाई डुबाएर भनेर चित्र पनि देखाएको छ। अनि हलुवा बेत छ अर्को। गुलियो हलुवा बेत र टर्रो हलुवा बेत गरी हलुवा बेत दुई किसिमका हुन्छन्। हलुवा बेतको मुख्य प्रजातिहरू फुयु गुलियो हलुवा बेत 25% र हिरातानेनासी भनेको टर्रो हलुवा बेत 17% र टर्रो हलुवा बेत 15% हो। अर्को तोनेबासे टर्रो हलुवा बेत चाहिँ 15% हुन् भनेर छ। गुलियो हलुवा बेत जापानको रैथाने फलफुलको रुख हो र यो न्यानो क्षेत्रमा खेती गरिन्छ। खेती भइरहेका हलुवा बेतको आधा टर्रो हलुवा बेत हो। टर्रो हलुवा बेतबाट टर्रो हटाउने प्रक्रिया गरिन्छ। हरेक एक वर्षपछि धेरै फल लाग्ने वर्ष र कम फल लाग्ने वर्ष पालैसँग फल्ने हुने सम्भावना हुन्छ भनेको छ। अर्को नासपाती। नासपाती न्यानो र धेरै वर्षा हुने जापानको मौसम सुहाउँदो फल हुनाले विभिन्न क्षेत्रमा खेती गरिन्छ। मुख्य प्रजातिहरू कौसुई 40%, हौसुई भनेको 27% र निताका भनेको 10% हुन्। युरोपियन नासपातीको खेती शीतल र सुक्खा क्षेत्रमा गरिन्छ। नासपातीको हकमा अन्य प्रजातिको पराग नभएमा परागसेचन नगर्ने हुनाले निश्चित रूपमा परागसेचन आवश्यक हुन्छ। हावाले जापानी नासपातीको फल सजिलै खस्ने हुनाले सेल्फ कटाई गरिन्छ भनेको छ। अर्को भनेको आरु। आरु खेती धेरै जस्तो शीतल क्षेत्रमा गरिन्छ। मुख्य प्रजातिहरूमा आकाचुकी 19%, हाउकौ 16% र कावाना काजिमा हाउतौ भन्ने 14% हुन्। युवा रुखको चाँडो विकास हुन्छ र 3 वर्षमा फल लागि 7 देखि 8 वर्षमा ठुलो रुख हुन्छ। कोपिला चुड्ने, फल पत्ल्याउने बाहेक रोग तथा हानिकारक किराबाट जोगाउनको लागि र बाहिरी रूप राम्रो बनाउनको लागि झोलाले छोप्ने गरिन्छ भनेको छ। अब अर्को छ फलफुलको रुखमा प्रयोग गर्ने कृषि सामग्री तथा कृषि मेसिनहरू भनेर छ। यो चाहिँ अब यहाँ कृषि सामग्री छ 1 नम्बरमा, यो हेर्नुहोला। फलफुलको रुखमा प्रयोग फलफुल बगैँचाको सामग्रीहरूमा ग्रिन हाउस र सेल्फ कटाइका सामग्रीहरू, ठुलो हावा र चरा किरा आदिबाट जोगाउने जाली, नियन्त्रण र सिँचाइको लागि स्प्रिङ्कलर आदि पर्दछन्। साथै परागसेचनमा मद्दत गर्ने मौरी जस्ता किरा, रोग तथा हानिकारक किरा नियन्त्रणको कीटनाशक, विकास वृद्धि गराउने बिरुवा, विकास रेगुलेटर, बिरुवा हर्मोन, सरह फाइदा भएको रासायनिक कीटनाशक आदि पनि हुन्छन्। तुषारो क्षतिबाट जोगाउनको लागि तुषारोबाट जोगाउने पङ्खा प्रयोग गर्ने अवस्थाहरू पनि हुन्छन्। बरफ क्षतिबाट जोगाउनको लागि स्प्रिङ्कलर प्रयोग गर्ने अवस्थाहरू पनि हुन्छन् भनेको छ। मुख्य फलफुलको रुखको बिरुवा विकास एडजस्टर प्रयोग उद्देश्य भनेको छ। फलको बोक्रा उक्कनबाट रोक्ने के हो त? उन्छु सुन्तला। अनि बिया नभएको बनाउन चाहिँ बिया नभए जस्तो फलको बोक्रा उक्कनबाट रोक्न सकिने फलफुल कुन हो भन्दाखेरि चाहिँ उन्छु सुन्तला हो। अनि बिया नभएको बनाउन सकिने फलफुल भनेको अङ्गुर हो। अनि फल सङ्कलन अघि फल झर्नबाट रोक्न स्याउ, जापानी नास्पाती आदि छन्। अनि छिटो पकाउन धेरै फलफुलहरूको रुखहरू छिटो पकाउन सकिन्छ। अनि जरा हाँगोको विकासलाई बढुवा दिन स्याउ आदिलाई चाहिँ त्यसो जरा र हाँगोको विकासलाई बढुवा दिन सकिन्छ। व्यवहारिकमा सिपमा छ फलफुलको रुखको मुख्य सामग्री र उद्देश्य बुझौँ। चराबाट बचाउने जाली, किराबाट बचाउने जाली, मल्च सामग्री, प्रतिबिम्ब सिट र अन्य सामग्रीहरू छ। चरा तथा किराबाट बचाउने जाली भनेर जाली लगाएको देखेको छ, मल्च गरेको भइहाल्यो। अनि प्रतिबिम्ब सिट भनेको यो भइहाल्यो। मल्च सामग्री प्रयोग गर्ने तरिका, फलफुलको रुखको जरा वरिपरिको जमिनमा हालिन्छ मल्च सामग्री चाहिँ। उद्देश्य माटो बग्नबाट रोक्छ, पानीको बाष्पीकरण रोक्छ, झारपातलाई रोक्छ भनेको छ। प्रतिबिम्ब सिट प्रयोग गर्ने तरिका, फल सङ्कलनको समयमा फलफुलको रुख मुनिको जमिनमा ओछ्याइने गरिन्छ। उद्देश्य सूर्यको प्रकाश प्रतिबिम्बित भई फलमा रङ बसी राम्रो बनाउनको लागि चाहिँ प्रतिबिम्ब सिटको प्रयोग गरिन्छ भनेको छ। अनि अब कृषि मेसिनहरू छ। कृषि मेसिनहरूमा माटो खन्ने मेसिन, कीटनाशक छर्ने मेसिन, झारपात हटाउन प्रयोग गर्ने मेसिन, फल व्यवस्थापनमा प्रयोग गर्ने मेसिन, ढुवानीमा प्रयोग गर्ने मेसिन आदि छन्। सामान्यतया फलफुल खेतीमा प्रयोग गरिने चिज बाहेक निम्न कुराहरू पनि प्रयोग गरिन्छ भनेको नियन्त्रण, स्पिड स्प्रे भन्छ यसलाई चाहिँ, एसएस स्पिड स्प्रे भनेको, एसएस भनेको स्प्रे हान्ने मेसिन भइहाल्यो। अनि खेती व्यवस्थापन उच्च स्थानको काम गर्ने मेसिन भयो, यो माथि चढेर गर्दैछ नि, यो चाहिँ उच्च स्थानमा काम गर्ने मेसिन भइहाल्यो। अनि ढुवानी मोनोरेलबाट ढुवानी गरिन्छ, यो एउटा मात्रै त्यो लिक भएको अनि त्यसमा ढुवानी गरेर ढुवानीको माथि ट्रली राखेर चाहिँ फलफुलहरू ढुवानी गरिन्छ। अनि ढुवानी गाडी भनेको यो गाडी भइहाल्यो। अनि छाटकाट कैँची भनेको यो भइहाल्यो। स्टेप ल्याडर भनेको यो हामीले अगाडि पनि पढिसकेको छ। अनि मुख्य फलफुलको रुख प्रयोजनको कृषि औजार र कृषि मेसिनहरू बुझौँ भनेको छ। अनि यो अब मुख्य फलफुलको रुख प्रयोजनको कृषि औजार र कृषि मेसिनहरू पनि हामीले बुझिसक्यौँ। यो कृषि मेसिनहरू चाहिँ विचार गर्नुहोला है त। ल हामीले अब यो एग्रिकल्चरको स्किलको बुक चाहिँ सकिसकेको छौँ। हामीले शब्दावलीहरू चाहिँ अब सुरुकै लेसनमा हेरेको छौँ। हजुरहरूले एकदम राम्रोसँग तयारी गर्नुहोला है त।